नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङको कार्यकाल, कार्यशैली र उनको नेतृत्वमा भएको सुधारको प्रशंसा फेरि एकपटक चर्चाको विषय बनेको छ।
प्राधिकरणका मान्छेहरूलाई तपाईँहरूले यो लाइनबाट हुने लस 20% 22% चाहिँ यसलाई घटाएर चाहिँ 12-13मा लिएर आउनुहोस् न भनेर भन्दा यो सम्भवै हुँदैन हजुर, यो त नेपालमा त्यो सम्भवै छैन भनेर मलाई जवाब।
पूर्व अर्थमन्त्री तथा राप्रपाका वरिष्ठ नेता प्रकाश चन्द्र लोहनीले हालै कुलमानप्रति खुलेर प्रशंसा व्यक्त गर्दै सरकारको व्यवहारप्रति आश्चर्य प्रकट गरेका छन्।
कुलमान यो पदमा आइसकेपछि त्यसलाई घटाएर अहिले 9, 10, 10, 11मा उहाँले झार्नुभएको छ।
सरकारले उनलाई कार्यकारी निर्देशकबाट हटाउने तयारी स्वरूप स्पष्टीकरण सोधेको छ।
त्यसको मतलब हजारौँ किलोवाट बिजुलीको बचत भएको छ, हजारौँ किलोवाट बिजुलीको नयाँ उत्पादन भए सरह हो।
लोहनीले केही दिनअघि फेसबुकमा घिसिङको पक्षमा स्ट्याटस लेखेका थिए। अहिले उनले भिडियो मार्फत समेत घिसिङको कार्यकालमा भएको परिवर्तनको खुलेर प्रशंसा गरेका छन्। लोहनी भन्छन्, म मन्त्री हुँदा लाइनबाट हुने घाटा 20-22 प्रतिशतबाट घटाउन सकिँदैन भन्ने गरिन्थ्यो, तर कुलमान आएपछि 9देखि 11 प्रतिशतमा झारे। यसले हजारौं किलोवाट बिजुलीको बचत भएको छ, जुन नयाँ उत्पादन भएसरह हो।
मलाई सम्झना छ, म मन्त्री हुँदाखेरि बारम्बार
उनका अनुसार नेपाल विद्युत प्राधिकरणले घाटाबाट नाफामा गएर 10 खरबभन्दा बढी आम्दानी गर्न सफल भएको छ र 600देखि 700 मेगावाट बिजुली निकाल्न सक्ने लगानी जुटाएको छ।
प्राधिकरणका मान्छेहरूलाई तपाईँहरूले यो लाइनबाट हुने लस 20% 22% चाहिँ यसलाई घटाएर चाहिँ 12-13मा लिएर आउनुहोस् न भनेर भन्दा यो सम्भवै हुँदैन हजुर, यो त नेपालमा त्यो सम्भवै छैन।
यस्तो व्यवस्थापनको नेतृत्व गर्ने घिसिङलाई हटाउन खोज्नु आपत्तिजनक भएको लोहनीको भनाइ छ।
कुलमान यो पदमा आइसकेपछि त्यसलाई घटाएर अहिले 9, 10, 10, 11मा उहाँले झार्नुभएको छ।
तर प्रश्न उठ्न सक्छ, के लोहनीको यो समर्थन घिसिङको कामप्रति देखाइएको निष्पक्ष सदाशयता मात्र हो कि राजनैतिक रूपमा लोकप्रिय बन्ने र जनताको मन जित्ने रणनीति?
त्यसको मतलब हजारौँ किलोवाट बिजुलीको बचत भएको छ, हजारौँ किलोवाट बिजुलीको नयाँ उत्पादन भए सरह।
विद्युत क्षेत्रको सुधारमा कुलमान घिसिङको योगदान अस्वीकार गर्न सकिन्न। उनले लोडसेडिङ अन्त्य मात्र गरेनन्, विद्युत चोरी नियन्त्रण गर्दै संस्थालाई आर्थिक रूपमा सबल बनाए। यसको प्रशंसा हुनु स्वाभाविक हो।
मलाई सम्झना छ, म मन्त्री हुँदाखेरि बारम्बार
तर नेपालको राजनीतिमा कुनै पनि समर्थन वा प्रशंसा शुद्ध भावनाबाट मात्र प्रेरित हुन्छ भन्न कठिन हुन्छ।
प्राधिकरणका मान्छेहरूलाई तपाईँहरूले यो लाइनबाट हुने लस 20% 22% चाहिँ यसलाई घटाएर चाहिँ 12-13मा लिएर आउनुहोस् न भनेर भन्दा यो सम्भवै हुँदैन हजुर, यो त नेपालमा त्यो सम्भवै छैन भनेर मलाई
लोहनी स्वयं पुराना राजनैतिक खेलाडी हुन्। उनले विगतमा धेरै सरकारमा बसेर नीति निर्माणमा भूमिका खेलेका छन्। यस्तोमा सत्ता विमुख रहेका र व्यवस्था विरोधी उनले कुलमानप्रति सहानुभूति देखाएर आफ्नो लोकप्रियता बढाउने वा सत्तारूढ दललाई रक्षात्मक बनाउने रणनीति अपनाएको हुन सक्ने अनुमान गर्न सकिन्छ।
कुलमान यो पदमा आइसकेपछि त्यसलाई घटाएर अहिले 9, 10, 10, 11मा उहाँले झार्नुभएको छ।
लोहनी आबद्ध राष्ट्रिय प्रजातन्त्र पार्टीले समाप्त भइसकेको राजसंस्था पुनर्स्थापित गर्ने भन्दै सडक सङ्घर्षको विविध कार्यक्रमहरू गरिरहेको छ।
त्यसको मतलब मलाई सम्झना छ, म मन्त्री हुँदाखेरि बारम्बार प्राधिकरणका मान्छेहरूलाई तपाईँहरूले यो लाइनबाट हुने लस 20% 22% चाहिँ यसलाई घटाएर चाहिँ 12-13मा लिएर आउनुहोस् न भनेर भन्दा यो सम्भवै हुँदैन हजुर, यो त नेपालमा त्यो सम्भवै छैन भनेर मलाई जवाब दिन्थे। कुलमान यो पदमा आइसकेपछि त्यसलाई घटाएर अहिले 9, 10, 10, 11मा उहाँले झार्नुभएको छ। त्यसको मतलब हजारौँ किलोवाट बिजुलीको बचत भएको छ, हजारौँ किलोवाट बिजुलीको नयाँ उत्पादन भए।